हेलो गुड मॉर्निंग गाइस, आज हम लोग जा रहा है लकड़ी लेने और घास भी लाना है और वो धौले का नीचे का जंगल में जाना है।
गुर्बो पनि छ त्यो हो।
यो गुर्जोको लहरा, यो गुर्जो आज चाहिँ जङ्गल घाँसमा आएको है।
ए गुर्जो त नि, म त गुर्बो। ओ माथि चुटिरहेको छ त, ऊ यहाँ
घाँस पनि छैन जङ्गलतिर पनि, यसै रुखहरू चढ्नुपर्छ भिरको है।
माथिको काट्नु न त्यो उयो
पाङ्राको लहरा भेटेँ, पाङ्राको लहरा ताने है।
पाङ्राको लडा हो यो, दबाई, कोरोनाको दबाई।
यो चाहिँ गुर्जो हो, तपाईँहरूलाई थाहा होला, यो सुगरको दबाई पनि हो। अनि यसलाई चाहिँ पानीमा भिजाएर पुरा खान्छ। यहाँ चाहिँ रहेछ गुर्जो पनि अलिअलि,
गाईलाई पनि दिन्छ नि यो, दाना दिन्छ होइन
गाईलाई एकदम गाईले दामी खान्छ त्यो। यहाँ पनि छ गुर्जो है।
उयो पतञ्जलीको।
यो चाहिँ मैले अघि तानेको चाहिँ पाङ्राको लहरा हो। यो पाङ्रा तपाईँहरूलाई थाहा छैन, पाङ्रा पनि एउटा दबाई नै हो है। यो चाहिँ पाङ्राको लहरा हो।
ए घाँस खान्छ नि त्यसको,
यस्तो घाँस पनि हामी चाहिँ आज घाँसमा दाउरामा एकैचोटि आएको, घाँसको भारी पुऱ्याएर चाहिँ दाउरा।
दुःख गरे त
गर्छ है। आम्बो लडे।
तपाईँहरूलाई चाहिँ आज चाहिँ यो चाहिँ अब है, आजको चाहिँ त्यो मात्रै हुन्छ।
झर्छ है। के भयो? ला काँडा पस्यो, बिस्तारै निकाल्नु, बिस्तारै।
गाई पाल्नु गाह्रो छ साथी हो, गाई पाल्नु गाह्रो छ। दुध खानु मात्रै मिठो, गाई पाल्नु साह्रो छ है। भन्छ नि रुखको टुप्पी हेरेर गाई पाल्नु अरे भन्छ, ठिकै हो।
आम्मामा बाहुबली छ नि हौ, तर मान्छेहरू पहिलाको ढेँडो खाएकोहरू है,
ए घाँसको बारी झरेर पनि हिँड्यो अब, हिँड्यो अब कान्छा कान्छा हिँड्यो। कान्छाको अनुहार चाहिँ देखेको छैन, अँध्यारो न अँध्यारो। यत्रो भयो, उमाथि आधी छ। पुग्छ होला घाँसको भारी, पुग्दैन। त्यहाँदेखि दाउरा चिर्ने।
भारी पुग्दैन। म त टेन्सन लाग्छ आउनु, कत्रो कत्रो भारी बोक्छ अन्त म त यति नै बोकेर कस्तो अप्ठ्यारो हुन्छ बाटोहरू नि, हिँड्नु सक्दैन। हे प्रभु, यो रुखमा चढ्नु हुने रे, उयो घाँस झार्नु कसरी चढ्ने हो भनेको। आम्मामामा रुख कत्रो छ रुख हेर्नु है। जानुहुँदैछ माथि।
यो रुखमा चढेर कुर्सिङ्गोको घाँस झार्नु पर्ने है। अब चाहिँ गाई पाल्नु साह्रो छ साथी हो, दुःख गर्नुपर्छ।
लहरै लहरा चढेको। आम्मामा, अब लहरै लहरा उकालो जानु। कता उम्पै जानुभएको हौ? भयो झर्नु, झर्नु न, झर्नु हुँदै झर्नु हुँदैछ, झरिसक्नु आँट्यो। यहाँ आएर यस्तो आएर यस्तो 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 त्यतिकै
बहुत दुःख है गाई पाल्नु,
बहुत दुखाइ है।
बहुत दुःख है गाई पाल्नु है।
ल कि मङ्की पुरा रहेछ नि दादा। 70 रुपियाँ किलो छ कुचो योपालि। मान्छेहरूले किन नथुतेको होला? हामीले त थुतेर पनि बेच्यौँ, बेचेर पनि पैसा सक्यो हाम्रो। घाँस झार्नु भयो, छिल्दैछ घाँस।
अब दाउरामा
फेरि दाउरा चिर्नु जानुपर्छ। गाउँले जिन्दगी यस्तै छ। आ त्यो ब्याङ्गे बिस्तारै चिल्छ हौ, चिल्छ, नगर्नु न।
ओहो बेङ्गे बेङ्गे यसको अन्डा खानु मिठो हुन्छ, खान्छ त्यसको अन्डा।
हट, म त खाएको छुइनँ है, तपाईँले खानुभएको?
म
यति नै भने आम्मा हो हुन्छ। मैले चाहिँ यो खोजेको आज। अब चाहिँ घाँसको भारी पुगेको होला। ए भारी लाउनुहुन्छ अरे, यो चाहिँ मैले खोजेको।
यो घाँसको भारी लगाउनु पऱ्यो, लगाउँदैछु है।
आइ बेङ्गेले टोक्यो, कस्तो चिल्छ, पुरा तिर्खा लाग्यो।
बेङ्गेले टोक्यो माऱ्यो, बेङ्गे पुरा
पानी खानु तल जानुपर्छ।
एक दिनको फलको याद आयो, पानीको पँधेरो पानी, पँधेरोको पानी।
पँधेरो पानी याद आयो नि, मिठो।
ल अब म चाहिँ जस्तै घाँस पनि सिङ्गल डोरीमा बोक्नु जान्छ।
भारी बाँधेको सिङ्गल डोरीमा मात्रै बोक्नुहुन्छ क्या। पहिला त घाँस पो लानुपर्छ होला तपाईँले त। घाँस लाउनु पऱ्यो नि गाईलाई।
काटिसक्यो, घाँस भारी लगाइरहेको छु है। अब चाहिँ यहाँ देख्नुभयो दुईवटा डोकोले मुख आ गरिरहेको छ, कति बेला आउँछ र मलाई भात खुवाउँछ भनिरहेको छ है।
पर्खिरहेको छ।
अब चाहिँ दाउरा चिर्नुको लागि जाने र म चाहिँ घाँस बोकेर जाने, ऊ चाहिँ दाउरा बोकेर जान्छ है।
चाउ।
जाँदैछ रुखमा चढेर, लडेको रुखमा चढेर जाँदैछ।
म चाहिँ यस्तो रुखमा मात्रै चढ्नु सक्छु।
त्यहाँ काउचे छ है, काउचे कतातिर काउचे छ, अलिक काउचेले भेट्यो भने चाहिँ फेरि साँच्ची नै।
नभन्नु न साँच्चै हौडे परिहाल्यो। कौसे भनेको चाहिँ फेरि खतरा हुने। म खतरै झर्छ। तर हाम्रो डोको हिजोको ऱ्याप गाउनु न तपाईँको। खतरा ऱ्याप गाउँछ नि।
घाँस एक ट्रिप तल पुऱ्याइराखेर आएको मेरो बुढी मलाई पानी ल्याइदिएको अरे। आमा, अर्ग्यानिक ग्लास, अर्ग्यानिक बोतल।
चुहेर सक्नु आँट्यो, छिटो खानु न,
हेर्नुहोस् है, पानी तिर्खा लागिरहेको छ पुरा।
छिटो खानु। चुहेरै सक्यो।
Thank you. आमा, पुरा तिर्खा लागिरहेको छ पँधेरोको पानी, बाँसको कप।
ल
दाउराको भारी पुग्यो है,
पुग्यो,
अब चाहिँ जाने हामी।
भोक लाग्यो।
बल्ल बल्ल गौडा आइपुग्यो है। यो चाहिँ दिउँसोको घाँस लिएर आएँ है, दाउरा छोडिरहेको छु। पिन्ता पनि आउँदैछ पछाडि। यो चाहिँ गौडा है, सबैजना घाँस दाउराबाट आइरहेको छ। दिउँसोको टाइम हो यो, सबै घाँसबाट आइरहेको छ। यहाँ गइरहेको छ कोही, दिउँसोको time. Hello guys, good evening. म चाहिँ फेरि अघिको दाउरा पुऱ्याएर घाँस पुऱ्याएर है बिन्ता घरमा बस्यो। म चाहिँ अब दाउरा लिनु जाँदैछु मेरो भाइ पियुषलाई लिएर है। हामी चाहिँ खोला गएको, अन्त यो चाहिँ खोला माछा मार्नु गएको अरे। भाइ पुरानो के हुन्थ्यो अरे पहिला चाहिँ, पुरानो जमानामा चाहिँ भन्दै त,
पुरानो जमानामा चाहिँ खोलामा एउटा चिज गर्नु जान्थ्यो।
लु भन्दै।
पुरानो जमाना खोलामा मान्छेहरू किन जान्थ्यो चिजु?
खै थाहा छैन त, तँलाई थाहा छ किन जान्थ्यो भन् त लु भाइ?
हजुर, हग्नु, किनभने त्यो जमानामा टोइलेट नै हुन्थेन नि त।
के गर्नु जान्थ्यो अरे पुरानो जमानामा मान्छे खोला?
टट्टी गर्नु त्यति बेला टोइलेटको आविष्कार नै भएको थिएन नि त।
टोइलेटको आविष्कार भएको थिएन? टोइलेटको आविष्कार कसले गर्यो?
खास गरी त मान्छेहरू त्यति बेला घाँसमा पनि जान्थ्यो।
अन्त
राति चाहिँ घाँसमा, बिहान चाहिँ ऊ खोला
के गर्नु खोला चाहिँ?
टट्टी गर्नु।
किन
त्यति बेला त्यता पानी आइबस्थ्यो नि त।
ए त्यति बेला टोइलेटको आविष्कार भएको थिएन? अम्मो, कसले भनेको तँलाई, कसले पढायो यो चाहिँ? कहाँ छ खानदानी टोइलेट?
ऊबाट
अहिले खोलामा चाहिँ खानदानी टोइलेट भेट्छस् क्या हो?
ऊ
अहिले तँलाई अहिले मार्ला नि अहिले।
अन्त के हो त्यो खानदानी टोइलेट होइन भने चाहिँ?
के हो त्यो चाहिँ? अन्त तँलाई के जस्तो लाग्यो? हेलो, इभिनिङ टाइममा है म दाउरा लिनु आइपुगेँ मेरो नाति पियुषलाई लिएर है। यो हेब्बी इन्टरटेन छ, यसले पुरा हँसाउँछ मान्छेलाई है, मलाई पनि पुरा हँसायो र मजा आयो। बाटो काटेको पनि थाहा पाएन। दाउराको भारी यी छ पछाडि, पियुषको पछाडि है यी छ। दाउराको मेरो भारी अघि राखिराखेको, बिहान चाहिँ घाँस लिएर गएँ। र अब एकछिन आपालाई बाँस बोक्नु सघाउनु छ कटेरोको लागि, हामीलाई कटेरोको चिमको लागि चाहिएको छ बाँस। र चाहिँ बाँस बोकेर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ घर जानेछु, घर जान्छु है। त्यहाँदेखि पियुषलाई पनि लिएर। ओके।
यहाँको दाउरा लिएर माथि है, लिएर जाँदैछु। हेर्नुहोस् दाउराको भारी। घुमाउनु पर्यो है। कति गरौँ छ दाउरा। गौडामा आइपुग्यो है। यो चाहिँ हाम्रो गौडा बिसाउने जग्गा, सबै आएर यहीँ भारी बिसाउँछ है।
के गर्छौ?
हेलो गाइस, आजको इभिनिङ टाइम है, भर्खरै मात्र दाउराबाट आइपुगेँ र मेरो आजको साथी, इभिनिङ टाइमको साथी पीयूष, यसले बहुत मजा दियो है।
हेलो। पीयूष मुखर्जी।
र आजको मेरो भ्लग है यो लास्ट यतिमै समाप्त हुन्छ है। र तपाईँहरूलाई सधैँभरि माया दिइरहनु भएको छ, त्यसको लागि thank you so much. र मेरो भिडियो हेर्नु नछोड्नु होला है। मेरो च्यानललाई लाइक अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।
है पीयूष, हिंदी बोल्दैन पीयूषले, खतरा बोल्छ हिन्दी।
आज के मस्त बन के मस्त भिडियो बना दिया आप लोगों ने, मस्त प्यार दिया है मस्त। और मेरा दाउरा भी इतना हो गया है, लकड़ी भी, दाउरा नहीं लकड़ी भी इतना हो गया है, देखिए। ओके बाय बाय, फिर कल मिलेंगे दूसरे ब्लॉग में। पीयूष आपको कुछ बोलना है, बोल दीजिए पीयूष। लास्टली मेरा पीयूष भाई बोलेगा लास्टली आप लोगों को।
सिर्फ दो शब्द।
हाँ, दो शब्द बोलेगा, बोलो।
Bye bye.
Thank you भी बोलो।
Thank you.
Channel को लाइक सब्सक्राइब और
चैनल को लाइक, सब्सक्राइब और कमेंट कर देना और शेयर भी।
Thank you Piyush, bye bye.